भिडियो मोडल हो, आधुनिक गीत छन् मेरा।
सरी दिदी।
I'm extra.
TikTok life भन्दाखेरि पनि अहिले आफ्नो लाइफ चाहिँ एकदम रमाइलो छ। टिकटक भनेको अब ठिकै छ, त्यो त तपाईँलाई पनि थाहा होला नि, टिकटक युजर। धेरै नै रमाइलो हुन्छ, धेरै कुराहरू त्यहाँबाट अनुभव हुन्छ होइन, धेरै कुराहरू हामीले सिक्ने, जस्तै अब एभ्रिथिङ ट्याकल गर्न सकिन्छ, कन्फिडेन्ट लेभल बढ्छ र स्पेसली हाम्रो नेपालको सेलिब्रिटीहरूले पनि चलाइदिनुहुन्छ, जसले गर्दाखेरि हामीलाई अझै बुस्टअप भएको छ, हामी पनि अलिक मोटिभेट हुन्छौँ चलाउनको लागि, त्यही भएर पनि खुसी लाग्छ।
मलाई म अहिले डिस्टर्ब चाहिँ होइन कि ठ्याम्मै लगाइदिन्छु गालामा।
आएन, सरी। टिकटक युजर यस्तो हो यस्तो हो भनेर हामीलाई कति नराम्रो चिजहरू पनि कमेन्ट पास गर्नुहुन्छ, रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। टिकटक युज गर्नुहुन्छ, फेरि टिकटक युज गर्ने मान्छेले नै टिकटक युजर्सलाई एकदम डाउन गर्नुहुन्छ क्या।
किन त?
एक चुटकी सिन्दूर की कीमत तुम क्या जानो रमेश बाबू, रमेश बाबू, औरत का सर का ख्वाब होता है एक चुटकी सिन्दूर। सक्यो। कमेन्टहरू जस्तै एउटा भनेको यो चाहिँ धोती नै हो भनिदिनुहुन्छ के, त्यो चाहिँ एकदम आइरहेको हुन्छ कमेन्टमा चाहिँ। परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिभीमा आज मेरो साथमा को हुनुहुन्छ तपाईँले गेस गरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। तपाईँले एकदमै मन पराउनु भएको युट्युब, अझ विशेष त टिकटक। सो धेरैले अहिले टिकटक चलाउनुहुन्छ, सबैलाई थाहा छ, सबैको मोबाइलमा उहाँ छाउनुहुन्छ। र साथसाथै कस्तो मैले चाहिँ चान्स पनि कस्तो पाएको थिएँ भने उहाँको फर्स्ट मुभीमा चाहिँ इन्टरभ्यू लिने चान्स पनि पाएको थिएँ। सो आज चाहिँ फाइनल्ली टिकटक हिट भइसकेपछि चाहिँ मैले लिन पाएको छु। सो विशेष त अलिकति विशेष पहिरनमा चाहिँ आज ओके त चिनिसक्नु भएको छ रेश्मा घिमिरे हुनुहुन्छ, एकदमै धेरै स्वागत छ।
नमस्ते नमस्ते, हेलो।
के हो यो आज पुरै लाइक झक्की झक्काउ भएर?
आज वर्षाजीको इन्टरभ्यूमा अलिक एथनिक वेयर लगाएर आएको, कस्तो लागिरहेछ?
ए एकदमै एकदमै राम्रै देखिराख्नु भएको छ।
Thank you.
कति किलोको हो त्यो? रियलै जस्तो लाग्यो है।
यो 50 तोला।
50, तपाईँको ज्यान 50 तोलाको छ?
हजुर, जति
तपाईँलाई भारी भइरहेको छैन? यो चाहिँ कति किलोको?
यो 5 केजी मात्रै हो।
5 केजी मात्र। सो तपाईँ कति केजी? आज टोटल कति केजीको हुनुभएको छ?
म 65।
अनि 50 तोला?
ओहो, धेरै भयो त,
यदि 50 तोला भयो भने, 100 केजी भयो भने कस्तो हुने होला?
चिन्दैन होला कसैले मलाई, यो रुममै अट्दैन होला।
एकदमै धेरै स्वागत छ रेश्मालाई। र finally हाम्रो भेट भयो धेरै पछि, एकदम खुसी लागिरहेछ मलाई पनि।
Thank you, एकदम खुसी लागिरहेछ मलाई, एकदम एकदम।
कस्तो भइरहेछ टिकटक लाइभ अहिले चाहिँ? आज स्पेसली हामी म्युजिक भिडियो सुटमा छौँ। सो रेश्माको म्युजिक भिडियो आज पनि रिलिज भइसकेको छ, नयाँ म्युजिक भिडियो र कान्छी रिलिज भइसकेको छ, त्यसको लागि एकदम धेरै बधाई।
कान्छी,
राम्रो देखिएको छ, मैले हेरिसकेको छु र नयाँ म्युजिक भिडियो सुट भइरहेको छ।
thank you so much, thank you, thank you.
सो इन्टरभ्यू पर्खाइमा हुनुहुन्छ भने चाहिँ इन्टरभ्यू आइसकेको छ। के छ त रेश्माको खबर चाहिँ के छ?
एकदम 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 रमाइलो, एकदम ठिक छ।
कस्तो सानो बोली किन?
खोइ सानैदेखि सानै बोली छ।
नर्भस त हुनुभएको छैन?
छैन त होइन, मेरो मसी नै स्वर छ, धेरैले भन्नुहुन्छ।
ओके, सो कस्तो चल्दैछ टिकटक लाइफ चाहिँ, कस्तो चल्दैछ?
टिकटक लाइफ भन्दाखेरि पनि अहिले आफ्नो लाइफ चाहिँ एकदम रमाइलो छ। टिकटक भनेको अब ठिकै छ, त्यो त तपाईँलाई पनि थाहा होला नि, टिकटक युजर।
किनकि रेश्मालाई चाहिँ एकदम विशेष त लाइफ त आफ्नो छँदैछ, तर यस्तो मजाले अनि फर्स्ट क्राउन पनि नेपालको एज अ
नेपाल रिसाइड भएर चाहिँ फर्स्ट क्राउन होल्डर चाहिँ म, सुशान्त खत्री र तेरिया मगर, उहाँहरू हामी तिनजनाले चाहिँ पाएको थियो सुरुमा एकैचोटि।
सो यो एक हिसाबले अनि एकदमै धेरै फ्यान फलोइङ छ आज, किनकि अलिकति टिकटक विशेष पनि हुनेछ। पछिल्लो समय टिकटकमय छ, दुनियाँ नै टिकटकमय छ होइन। सो अलिक टिकटक विशेष हुनेछ र कस्तो हुँदो रहेछ, मजा कस्तो हुँदो रहेछ?
धेरै नै रमाइलो हुन्छ, धेरै कुराहरू त्यहाँबाट अनुभव हुन्छ होइन, धेरै कुराहरू हामीले सिक्ने, जस्तै अब एभ्रिथिङ ट्याकल गर्न सकिन्छ, कन्फिडेन्ट लेभल बढ्छ, त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि आज म्युजिक भिडियो पनि खेल्ने अभिनय लाइक हुन्छ नि पाएको छु अवसर, खुसी लाग्छ।
यो चाहिँ एउटा उदाहरण पनि होला है एक हिसाबको होइन?
हुनसक्छ, हुनसक्छ।
यदि इन्ट्रेस्टेड कोही छ भने चाहिँ एउटा प्लेटफर्म पनि।
धेरैजना एकदम धेरै ट्यालेन्टेडहरू पनि मैले देखाएको छु टिकटकमा होइन, र स्पेसली हाम्रो नेपालको सेलिब्रिटीहरूले पनि चलाइदिनुहुन्छ, जसले गर्दाखेरि हामीलाई अझै बुस्टअप भएको छ, हामी पनि अलिक मोटिभेट हुन्छौँ चलाउनको लागि, त्यही भएर पनि खुसी लाग्छ। वर्षा राउत दिदीको पनि मलाई एकदम मनपर्छ, तपाईँको पनि मलाई एकदम धेरै मनपर्छ।
च्यालेन्ज चाहिँ के छ?
त्यही हो, हेर्छु।
हेर्नुहुन्छ, म नि एकदमै फलो गर्छु, हेर्छु होइन। सो के रहेछ च्यालेन्ज चाहिँ के छ तपाईँको?
च्यालेन्ज हजुर,
I mean यो हुन्छ नि अब टिकटक भनेको छ, आफ्नो फेरि काम पढाइ होइन, सो मान्छेले अझ झन् त्यो ट्रोलहरू पनि विशेष बनिरहेको हुन्छ, विभिन्न ट्रोलहरू आइरहेको हुन्छ।
हरेक कुराको पोजिटिभ नेगेटिभ हुन्छ होइन। अब नेगेटिभतिर चाहिँ नगएर पोजिटिभ भ्यूहरू अब हामीले एक्सेप्ट गऱ्यो भने चाहिँ होइन त्यो राम्रो छ। अब च्यालेन्जिङ पनि छ, किनभने यो अहिलेको बेलामा चाहिँ एकदम ट्रोल हुन्छ है, टिकटक युजर यस्तो हो यस्तो हो भनेर हामीलाई कति नराम्रो चिजहरू पनि कमेन्ट पास गर्नुहुन्छ। तर त्योभन्दा पनि हामीले चाहिँ अब टिकटकबाट चाहिँ हामीले के बेनिफिट पाइरहेछौँ, के पाइरहेछौँ त होइन, जसले गर्दाखेरि आज हामीलाई चिनाइरहेछ टिकटकबाटै नै। सो हामीले त्यो प्लेटफर्मलाई पनि एकदम रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। टिकटक युज गर्नुहुन्छ, फेरि टिकटक युज गर्ने मान्छेले नै टिकटक युजर्सलाई एकदम डाउन गर्नुहुन्छ क्या, त्यो देखेर चाहिँ नराम्रो लाग्छ कहिलेकाहीँ चाहिँ, फेरि यस्तै नै हो जस्तो लाग्छ।
चित्त दुख्छ?
अलिअलि पहिला दुख्थ्यो, अब अहिले चाहिँ युज टु भएर होला त्यति मतलबै लाग्दैन।
कमेन्ट्सहरूलाई चाहिँ कतिको ध्यान दिनुहुन्छ तपाईँले?
म इच एन्ड एभ्री कमेन्ट्स हेर्छु होइन, राम्रो छ भने पनि लाइक हान्छु, राम्रो छैन भने पनि झन् लाइक गर्छु होइन। किनभने अब त्यस्तै नेगेटिभ कमेन्ट्सबाटै मोटिभेट हुने हो कि अझै राम्रो गर्न सक्छ होला हामीले भनेर, अझै उहाँहरूको लागि भए पनि हामीले आफूलाई आफूलाई सार्प बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नराम्रो कमेन्ट चाहिँ एकदमै नोटिस भएको रेश्माले चाहिँ एभ्री टाइम त्यो हुन्छ नि, अब भिडियोहरू युट्युबको भिडियोहरूमा पनि आफ्नै गीत पनि गाउनुहुन्छ, कभर पनि गर्नुहुन्छ। सो फेसबुकतिर लाइक एकदमै धेरै कमेन्ट चाहिँ एउटै खालको कमेन्ट चाहिँ कस्तो छ?
एउटै खालको कमेन्ट्स भन्दा म प्राय प्राय भन्दा पनि बलिउड पनि गरिरहन्छु होइन। बलिउड गर्दाखेरि चाहिँ उहाँहरूले नराम्रो अपशब्द युज गरिदिनुहुन्छ क्या, यस्तो नेपाली भएर बलिउड गर्छ, अब त्यो त म्युजिक हो नि त, हामी कलाकार भइसकेपछि लाइक आर्टिस्ट भइसकेपछि के हो कसो हो त्यो रिलिजनहरू त्यस्तो छुट्याउनु त भएन नि त होइन, त्यस्तै गर्नुहुन्छ। त्यो भएर चाहिँ नराम्रो लाग्छ होइन कमेन्टहरू। जस्तै एउटा भनेको यो चाहिँ धोती नै हो भनिदिनुहुन्छ कि, त्यो चाहिँ एकदम आइरहेको हुन्छ कमेन्टमा चाहिँ। अनि त्यो धोती टोपी गर्नुभन्दा त बरु आफू घरमा केही गर्नु नि होइन, नेगेटिभ कमेन्ट पास गर्नुभन्दा त्यस्तो नराम्रो चिजहरू गर्नुभन्दा त त्यही हो, दुःख एकदम धेरै दुःख लाग्छ त्योभन्दा चाहिँ।
यस्तो यस्तो नेगेटिभ कमेन्ट्सहरूले गर्दाखेरि चाहिँ है।
डिमोटिभेट एउटा ठाउँमा छ होइन, तर त्यस्तै कुराले चाहिँ अझै धेरै नै आफ्नो सहने शक्ति बढाउँदो रहेछ क्या, अझै के गर्नुपर्छ, अब यस्तो हुँदैन, यस्तो कमेन्ट आइरहेछ, उहाँहरूले यस्तो भनिराख्नु भएको छ भनेर। प्रायः नेपाली गर्छु, फेरि नेपाली गर्दाखेरि पनि केही न केही कमेन्ट्स गरिरहेको हुन्छ।
ओके, सो यो कमेन्ट्सको कुरा छोड्छौँ हामी, स्याड लाइफ छोड्छौँ, किनकि टिकटक भनेपछि अलिकति स्याड लाइफ चाहिँ छोडौँ होइन, अलिकति ह्याप्पी लाइफमा जाउँ होइन।
सेड लाइफ
सो अलिकति रमाइलो चाहिँ के छ टिकटकको? एकदमै रमाइलो तपाईँको भिडियोहरू चाहिँ एकदमै फनी फनी पनि भइरहेको हुन्छ, हामीलाई एकदमै हामी पनि इन्जोय गरिरहेको हुन्छ।
स्पेसली मामु बाबाहरूसँग भएको
सो एकदमै मम्मी बाबाहरूले एकदम सपोर्ट गर्नु।
एकदम हजुर। म्युजिकलीमा चाहिँ बाबा पनि एकदम मन पराउनुहुन्छ होइन, म्युजिकली गरेको, नानी यो गर्न यो गर्न भनेर बाबाले पनि मलाई त्यहाँनिर गाइड गरिरहनुहुन्छ, त्यो एकदम रमाइलो छ। फ्यामिलीमा चाहिँ सपोर्ट छ यस्तोमा पनि।
ओके, तपाईँको त 5 लाख्सभन्दा बेसी छ
हजुर, हाफ मिल हजुर, अब 6 पुग्न आँट्यो।
होइन? त्यसको लागि पनि कङ्ग्रेचुलेसन। अलिकति मैले रिक्वेस्ट गरेँ, तपाईँको त यो आँखाको एकदमै धेरै नै चर्चा थियो है। सो एकदमै आँखाको चर्चा, आँखाको एक्सप्रेसन र लिपको एकदमै
यो आइब्रो डान्सिङ यस्तो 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 गरेको भएर चाहिँ, अनि यस्तो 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 अहिले आएन ल, सरी।
एकदम मजा चाहिँ। यस्तो कुनै डाइलग अघि बोल्दै हुन्थ्यो तपाईँले होइन, सो कसैको क्यारिकेचर गर्नु पऱ्यो भने कस्तो हुन्छ?
क्यारिकेचर मलाई एक्ज्याक्टली चाहिँ क्यारिकेचर गर्न चाहिँ आउँदैन।
लाइक डाइलगै एकदमै याद भएको डाइलग टिकटकबाट जुन चाहिँ तपाईँले रियल लाइफमा पनि त कहिलेकाहीँ प्रयोग गरिराख्नुहुन्छ,
मलाई त म्युजिकमै गर्न मन लाग्छ। मैले डाइलग गरेको छ र नेपाली,
गर्नुहुन्छ कहिलेकाहीँ?
ए रेखा थापादीको गरेको थिएँ एउटा, के थियो डाइलग बिर्सेँ फेरि,
कुन चाहिँ थियो?
खै के थियो बिर्सेँ,
मैले तृषणा बुढाथोकीको पनि एकदमै राम्रो गर्नुहुन्छ
मार्नुहुन्छ मलाई तृष्णा दिदीले।
होइन, उहाँले त एकदमै माया गर्नुहुन्छ, झन् टिकटक युजर लेडीलाई चाहिँ झन् एकदमै सपोर्ट गरिराख्नुहुन्छ, उहाँको पोस्टहरू हुन्छ।
सपोर्ट गर्नुहुन्छ।
र आज हामीले यो छुटाउने छैनौँ।
के भन्ने, के भन्नु,
कुनै कुनै तृषणा दिदीबाट इन्सपायर भएको
म भिडियो मोडल हो, आधुनिक गीत छन् मेरा।
सरी दिदी।
I'm extra.
Actually एक त हजुर एकदम एक्स्ट्रा हुन्छ, हजुर मलाई धेरै राम्रो लाग्छ।
बच्चाको पनि एकदमै राम्रो गर्नुहुन्छ तपाईँले।
के थियो एउटा बच्चाको डाइलग चाहिँ कस्तो बिर्सिन्छ कि।
मलाई म अहिले डिस्टर्ब चाहिँ होइन कि ठ्याम्मै लगाइदिन्छु गालामा।
आएन, सरी।
सो अब एक्टिङको त छँदैछ, उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, त्यो हामीलाई थाहा छँदैछ होइन। सो आज हामी गीत पनि सुन्नेछौँ यो चान्स पाएको बेला। के छ आज हाम्रो सिनेपार्टीको लागि, तपाईँको फ्यानहरूको लागि चाहिँ के छ?
अब गिटार बजाउँदै गाउनुहुन्थ्यो, यत्रो नङ पालेको छ, त्यतिकै गाइदिन्छु है।
ठिक छ, सम्झिनुहोस् त्यो गिटार हो।
परेलीमा लुकाइराख अङ्गालोमा, बाँधिराख जान नदेऊ, रोक नरोक उड्न नदेऊ, आकाशकी चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। Thank you.
So यो चाहिँ हामीले लाइभ सुन्न पाएको थिएनौँ, सो फाइनली हामीले सुन्न पायौँ। के चाहिँ एल्बम निकाल्ने सुरसार चाहिँ कतिको छ?
बिस्तारै गर्नुपर्छ सबै कुरा, बिस्तारै एकदम।
बिस्तारै गर्नुपर्छ। मुभीको लागि चाहिँ के छ? ओके, सो टिकटक भनिसकेपछि मैले पर्सनल्ली चाहिँ मैले पनि लाइक अब यता इन्डस्ट्रीमा चाहिँ तपाईँ यहाँ बस्नुहुन्न, सो विराटनगर बस्नुहुन्छ, अनि त्यो देखिरहेको हुन्छ कि भन्नाले मलाई पनि कतिजनाले सोध्नुहुन्छ रेश्मा घिमिरे भनेको चाहिँ को रहेछ, टिकटकमा यस्तो राम्रो भइरहेको छ, के छ मुभीको लागि भनेर। सो हामीलाई त कुरा आउँछ भने हुन्छ नि तपाईँको बारेमा, सो तपाईँलाई पर्सनली पनि कुरा आउँछ होला, के छ मुभीको बारेमा चाहिँ के छ? अनि मैले सुनेको तपाईँ एकदमै महँगो हुनुहुन्छ अरे पारिश्रमिकमा चाहिँ।
ए जसले त्यही भन्छन्।
हो?
होइन, त्यस्तो केही नै होइन। अब जति हो होइन, जति डिजर्भ गरिन्छ, जति आफूले गर्न सकिन्छ त्यो अनुसार त अब माग्दा त त्यस्तो फरक पर्छ जस्तो लाग्दैन। तर मैले त्यसरी एकदम जसले सोधिराख्नु भएको छ उहाँलाई नै डिमोटिभेट गर्ने गरी कहिले पनि त्यसरी आफ्नो अमाउन्ट, आफ्नो रेटलाई त्यसरी चाहिँ छुट्याएको छैन।
सो अफरहरू चाहिँ आइरहेको छ
अफर चाहिँ आइरहेछ, अब प्रोबेबली म मुभी गर्न सक्छु होला यही इयरभित्रमा, मेबी।
नेक्स्ट मुभी मेबी। के छ पारिश्रमिक चाहिँ खुलाउनु मिल्छ
मिल्दैन, त्यतिखेरै भन्छु ल अब नेक्स्ट इन्टरभ्यूमा, स्योर हो।
के हो? सो भन्छ चाहिँ हामीले चाँडोभन्दा चाँडो मुभी पनि देख्नुपर्छ। कमेन्ट्सहरू चाहिँ के आउँछ? मैले टिकटक जोडिहालौँ होइन, सो सेलिब्रेटीहरूले पनि एकदमै फलो गर्नुहुन्छ, हेरिराख्नुहुन्छ, टिकटकहरू बनाइ पनि राख्नुहुन्छ। तपाईँलाई पर्सनली कमेन्ट्सहरू चाहिँ के छ उहाँहरूको चाहिँ?
मलाई वर्षा राउतजीले चाहिँ कमेन्ट लाइक मेसेज गर्नुभएको थियो, you can do better भनेर होइन। अनि उहाँ जस्तो मान्छेहरूले चाहिँ मलाई पर्सनली मेसेज गरेर लाइक हुन्छ नि गर्न सक्छौ भनेर भन्दाखेरि चाहिँ एकदम नै धेरै नै म त्योबाट चाहिँ मलाई एउटा एकदम आफूमा एकदम गर्व महसुस पनि हुन्छ होइन, त्यहाँबाट एकदम धेरै मोटिभेट पनि हुन्छ। सो मेबी सक्छु होला जस्तो पनि लाग्छ होइन, त्यही हो।
तपाईँ चाहिँ एकदम कसलाई फलो गर्नुहुन्छ?
मैले फलो गर्ने, मैले धेरै फलो गर्छु, जो जो यो फिल्डमा एकदम राम्रो हुनुहुन्छ सबैलाई फलो गरेको छ, जस्तै वर्षा राउत, प्रियङ्का कार्की अनि
जस्तै सो रियलमा चाहिँ टिकटक त छँदैछ, टिकटकमा कसले रियलमा चाहिँ कोबाट इन्सपायर एकदमै धेरै फलो गर्ने रेश्माले चाहिँ कसलाई?
Priyanka Karki. She is the one.
okay, उहाँको के चाहिँ?
मलाई उहाँ एकदम नै हार्ड वर्किङ लाग्छ होइन, एकदम हरेक कुरामा पनि फरवर्ड हुनुहुन्छ। सो एकदम एकदम राम्रो लाग्छ मलाई प्रियङ्का कार्की।
सो उहाँलाई फलो गर्नुहुन्छ तपाईँ चाहिँ एकदमै।
हजुर,
ओके, सो नेपाली
फलो भन्नाले पनि उहाँलाई धेरै एप्रिसिएट गर्छु, उहाँको कुराहरूलाई हेर्छु, बुझ्छु होइन, त्यही हो।
त्यही हो। सो होप हामीले चाँडोभन्दा चाँडो फ्युचरमा तपाईँहरू दुईजनालाई सँगै देख्न पाऊँ
How I wish.
होइन, यो चिजलाई चाहिँ हामीले चाँडोभन्दा चाँडै देख्न पाऊँ।
Thank you.
र यो टिकटकमा चाहिँ एकदमै धेरै तपाईँ फलो गर्ने चाहिँ को हुनुहुन्छ?
मलाई फलो गर्ने, मैले फलो गर्ने धेरैजना हुनुहुन्छ, जस्तै मैले सबै भनिहालेँ हजुरलाई होइन, वर्षा बस्नेतलाई स्पेसली होइन, वर्षा बस्नेत अनि वर्षा राउत, प्रियङ्का कार्की, इन्डियन सेलिब्रेटीहरू पनि हुनुहुन्छ, उहाँबाट पनि इन्सपायर भएको छ।
तपाईँले चाहिँ? नै उहाँबाट पनि इन्डियन डाइलग चाहिँ यहाँ सुन्नु पऱ्यो भने कस्तो हुन्छ होला? के रमाइलो
रमाइलो के भन्ने, अँ नाच्छ, अब त्यही बाँकी छ यहाँनिर, गायो अब नाच्ने पनि, डाइलग पनि।
नचाउनु पनि पर्छ कि क्या ल कस्तो तपाईँको डान्स पनि खत्रै छ किन त?
एक चुटकी सिन्दूर की कीमत तुम क्या जानो रमेश बाबू, रमेश बाबू, औरत का सर का ख्वाब होता है एक चुटकी सिन्दूर। सक्यो।
Thank you so much Reshma. So यो सुटिङको टाइममा पनि हामीलाई थोरै समय दिनुभयो, So यसको लागि thank you so much.
Thank you so much.
के छ अब तपाईँको अपकमिङ त मुभी त छँदैछ, त्यसपछि के छ अब के गर्दै हुनुहुन्छ? सो काठमाडौँ चाहिँ आउँछ, सो त्यो हामीलाई थाहा छ, आउँछ होला, हो चाँडोभन्दा चाँडो।
Upcoming movie होइन, गर्न सक्छु भनेको। हजुर,
तपाईँलाई चाहिँ मैले तपाईँलाई यदि अब नेपालमा चाहिँ अहिले एकदमै स्टार कहलिएका केही नायकहरू छन्, उहाँहरूमध्ये चाहिँ एकदमै तपाईँलाई काम गर्न एकदम मन लागेको चाहिँ को हुनुहुन्छ?
डिरेक्टर तथा नायक निश्चल बस्नेतज्यू
वाउ, सो निश्चल दाई तपाईँले हेरिराख्नु भएको छ भने
अनि आसिफ दाई, असिम दाई, सबैजनासँग।
त्यो डामाडोल त होइन?
त्यस्तो हुँदैन होला, खै के हुन्छ थाहा छैन।
ओके, ए तपाईँले
सिङ्गल क्रस, सरी
ओके, सो हामीले उहाँहरू पनि हिरोइन खोज्दै हुनुहुन्छ है, हिरोइनको खोजमा हुनुहुन्छ।
मलाई थाहा थिएन।
सो यो इन्टरभ्यू हेर्नुभयो भने चाहिँ सायद निश्चल दाईले केही सोच्नुहुन्छ होला, आसिफ दाईले पनि सोच्नुहुन्छ होला, फकाउँदै हुनुहुन्छ।
फकाउँदैछु, गर्दिनँ गर्दिनँ गर्दिनँ, सोर्स लगाएको अरे।
Thank you so much. Okay, म सोर्स लगाइदिन्छु होइन। Thank you so much Reshma. के छ अब दर्शक तपाईँको फ्यानहरूलाई चाहिँ के छ?
अहिले चाहिँ म कालीप्रसाद बास्कोटा दाईको सङ्गीत रहेको अनि छायाङ्कन चाहिँ हाम्रो असिम दाईको छ, हुँदैछ होइन, निर्देशक असिम दाई।
निर्देशक असिम दाई।
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तै गर्छौ रे, आउनुभयो देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्यो, झस झस्की झल्को बनी आयो,
तिमी मलाई माया छौ रे
अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे।
माया।
हाम्रो डिरेक्टर, आजको यो गीतको डिरेक्टर चाहिँ असिम शाह दाई हुनुहुन्छ। र दाई तपाईँलाई थाहा छ कि थाहा छैन हाम्रो यहाँ के कुरा भयो भने,
मलाई धेरै कुरा थाहा छ नि, म भन्दिनँ तर धेरै कुरा थाहा छ मलाई,
यहाँ के कुरा भयो भन्दाखेरि चाहिँ
धेरै कुरा भयो।
धेरै कुरा भयो होइन। सो मैले सुनेँ कि डामाडोलमा तपाईँले खोज्दै हुनुहुन्छ अरे नायिका, एकदम खोज्दै हुनुहुन्छ।
धेरै कुरा भयो। नायिका खोज्दैछु म एकदम,
एकजना नायिका एकदमै तयार हुनुहुन्छ तपाईँहरूसँग काम गर्नको लागि।
काम गर्दै हुनुहुन्छ उहाँ आज,
के छ अब?
उहाँ आज काम गर्दै हुनुहुन्छ, उहाँ आज काम गर्दै हुनुहुन्छ।
डामाडोल जोड्दैछु दाइ।
ए तिमी डामाडोल जोड्दैछौ। अब डामाडोलमा जो पनि हुनसक्छ हेर, यो नायिका खोजी पनि भइरहेछ, त्यसमा क्यारेक्टर पनि हामी एक्सप्लोर गरिरहेछौँ, के के हुन्छ त्यो हुनसक्छ कि धेरै कुरा डामाडोल हुनसक्छ।
ओके, सो डामाडोल हुनसक्छ, जे पनि हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनुहुन्छ। Thank you so much दाइ, तपाईँ अन्त्यमा आइदिनु भयो। के छ रेशमाको,
हस्त कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद, सुटिङमा आइदिनु भयो धेरै धेरै धन्यवाद।
के छ दाइ रेशमाको बारेमा आज कस्तो भयो काम, के छ?
रेशमासँग जुन अपेक्षा थियो उसको, उसलाई चिनेको भनेको टिक एन्ड टक के अरे काटै काटै tick and talk,
हजुर, okay, tick and talk एकदमै राम्रो नाम हो यो।
tick and talk होइन, नर्मली उसको
टिक एन्ड टक, यस है, अनि
उसको टिकटक हेरेर चाहिँ होइन, उसको एक्टिङहरूमा राम्रो फिडब्याकहरू पाइरहेको थिएँ होइन।
टिकटक।
टिक एन्ड टक रहेछ कि बहिनी, टिक एन्ड टक। उसँग जुन किसिमको अपेक्षा थियो त्यो अपेक्षामा एकदम उसले खरो साबित गरिदिएको छ होइन। जुन रुवाई चाहिएको थियो यो भिडियोको लागि, अब मेन रुवाई त अहिले एकछिनमा बाँकी छ होइन, तर उसले जुन किसिमको आँसु झार्ने, इन्टेन्स एक्टिङ गर्ने, यो उसको टिक एन्ड टक हेरेर यो बहिनीले गर्छ, उसले गर्न सक्छ भन्ने जुन फिल थियो त्यसमा उसले चाहिँ राम्रोसँग नै गरेको छ, खुसी लाग्छ।
ओके, सो केले चाहिँ गाह्रो, टिक एन्ड टक गर्नु गाह्रो कि music video like full shoot गर्न गाह्रो?
अभियसली म्युजिक भिडियो गर्न गाह्रो। टिकटक भनेको हामीले एक्लै चिकन टक भनेको एक्लै बसेर गर्छौँ होइन, त्यसमा धेरै अब त्यसमा पनि गाह्रो त छ होइन, त्यतिकै एक्टिङ भनेको सजिलो हुँदैन होइन, तर म्युजिक भिडियो भनेको म्युजिक भिडियो
टिक एन्ड टक
त्यसको विस्तृत रूप हो होइन। टिकटक त तिमी पनि गर्छौ धेरै होइन, तर तिमीलाई धेरैचोटि एड खेल भन्दाखेरि एड पनि खेल्दैनौ कि अब के फिल्मै खेल्छौ त नानी?
यस, डामाडोलमा जे पनि हुनसक्छ दाइ, जे पनि हुनसक्छ।
डामाडोलमा जे पनि हुनसक्छ।
Thank you so much Asim दाइ, thank you so much Asim दाइ, thank you so
धन्यवाद। आऊ
contract sign होइन त।
much Reshma,
तिमी रुन आइहाल त।
ए हुन्छ, म रुन चाहन्छु।
thank you so much Reshma.
हस्,
अब के छ लास्टमा तपाईँले केही भन्नै पाउनु भएको थिएन।
अब thank you यति बेर हामीलाई झेलिदिनु भएकोमा।
Thank you so much.
हस्, thank.